झन्डै 48वटा ड्रम भनेपछि मलाई लाग्छ 8 3 24, 2400 लिटर जति अन्दाजी कच्चा पदार्थ लगायत चाहिँ 2400 लिटर जति होला।
अनि यो कसको घर हो? यो चाहिँ पहिला सूचना थियो कि थिएन अथवा अहिले मात्रै जानकारी पाउनु भएको कि त्यो वर्षौँदेखि यो धन्दा चलिरहेको रहेछ?
यसो हेर्दाखेरि चाहिँ लामो समयदेखि नै यसले चाहिँ धन्दा गरेको जस्तो देखिन्छ। र हामीलाई पछिल्लो समय सूचना प्राप्त भइसकेपछि हामीले बिहान यसलाई भेरिफाई गरेर आज चाहिँ यो अपरेसन चालु गरेका हौँ।
अब यो दारू बनाउने मान्छे फेला परेन, अब त्यो भट्टी मात्रै फेला पर्यो। के के देख्नुभयो यहाँ चाहिँ, कस्तो पाउनुभयो?
होइन, दारू बनाउने यसको घरमुली चाहिँ मेन भनेको यसको थ्रेसर रहेछ। थ्रेसर लगाएर कता उता फल्टुनीतिर कता जानुभएको छ भन्ने कुरा आयो हिजो। र साउनी चाहिँ अब हामी चाहिँ आउँदाखेरि टाढैबाट गाडी साडी देख्यो होला के भयो होला, त्यो ढोका मूल ढोकामा चाबी लगाएर तालचा लगाएर खोइ कता जानुभएको छ यहाँ भेटिनु भएन।
अनि के के देख्नुभयो यहाँ भट्टी बनाउने के के रहेछ, तपाईँले चाहिँ के के पाउनु?
यसो हेर्दाखेरि चाहिँ कच्चा पदार्थको रूपमा उहाँले चाहिँ अब दाउरा जम्मा पारेको होइन, अनि युरिया मल पनि राखेको, चामल पनि जोहो गरेर राखेको, ग्यासहरू पनि 6-7 सिलिन्डर देख्न सक्नुहुन्छ। अनि त्यही चुलो पनि 4-5वटा छ, ड्रमहरू यत्रो 50-52वटै छ। यसले गर्दाखेरि उहाँको योजना अलिकति ठुलै देखिन्छ र विगत अलि लामै समयबाट चाहिँ यो धन्दा चलिरहेको हो कि भन्ने जस्तो देखिन्छ।
अब यो घरेलु मदिरा बरामद भयो, अब यो मदिरा बनाउने व्यक्ति चाहिँ पक्राउ पर्छ कि पर्दैन?
पर्छ, अब धेरै चाँडो पक्राउ पर्छ।